Hello everyone, welcome to Knowledge Book Summary. आज हामी एउटा यस्तो किताबको बारेमा चर्चा गर्नेछौँ जसले तपाईको उद्यमशील ज्वाला पुनः जगाउन सक्छ। यो किताब हो भारत पेको फाउन्डर अश्नीर ग्रोभरले लेखेको किताब दोगलापन। यदि तपाई आफ्नै व्यवसाय खोल्ने सपना देख्नुहुन्छ तर कहिलेकाहीँ यथार्थले सपनालाई निभाउँछ भने यो भिडियो तपाईलाई समर्पित छ। बजारमा प्रतिस्पर्धा कडा छ, रणनीति बनाउन गाह्रो छ, तर निराश हुनु पर्दैन। दोगलापनले यी सबै कुराहरूलाई सम्बोधन गर्छ र तपाईलाई सफल उद्यमी बन्न मद्दत गर्छ। दोगलापन के हो र के होइन? पहिलो नजरमा दोगलापनले तपाईलाई केही रिस उठाउँछ कि? हामीलाई सामाजिक रूपमा सधैँ इमान्दार र राम्रो बन्न सिकाइएको छ, तर के तपाईलाई थाहा छ, व्यवसायको दुनियाँमा कहिलेकाहीँ सिधा कुरा गर्नुपर्छ, कठोर निर्णय लिनुपर्छ, आफ्नो रणनीति स्पष्ट राख्नुपर्छ। यही कुराले दोगलापनले हामीलाई सिकाउँछ। यसले भ्रष्टाचार वा अनैतिक काम सिकाउँदैन। यसले हामीलाई व्यवसायमा सफल हुन कहिलेकाहीँ कडा र स्पष्ट हुनुपर्ने परिस्थितिबारे जानकारी दिन्छ, जस्तै ग्राहकलाई इमान्दार तरिकाले नो भन्नुपर्ने अवस्था, आफ्नो टिमलाई कडा परिश्रम गर्न लाउनु पर्ने अवस्था, प्रतिस्पर्धीलाई हतार पार्ने रणनीति बनाउनु। यी कुराहरूलाई कसैले मन पराउँदैनन्, तर कहिलेकाहीँ व्यवसायमा सफल हुन यी कुराहरू गर्नै पर्छ। अश्नीर ग्रोभरको कफी टेबलमा बसेर कुरा गर्नु जस्तै दोगलापन अश्नीर ग्रोभरको आफ्नो उद्यमशीलताको अनुभव समेटिएको आत्मकथा जस्तै छ। उहाँसँगै कफी टेबलमा बसेर उहाँको कठिन सङ्घर्ष, सफलताका चकचकी र व्यवसायको गुप्त कुराहरू सुने जस्तै लाग्नेछ तपाईँलाई। किताबले उहाँको बाल्यकालदेखिकै यात्रा प्रस्तुत गर्छ। कसरी उहाँले आईआईटी दिल्लीमा पुग्नुभयो, कसरी उहाँले एमबिए गर्नुभयो र कसरी उहाँले आफ्नो दृढ इच्छाशक्ति र मेहनतले सफलताको शिखर चुम्नुभयो। दोगलापनले हामीलाई सफल हुन के गर्नुपर्छ भन्ने कुरा मात्र सिकाउँदैन, तर किन गर्नुपर्छ भन्ने कारण पनि बताउँछ। अब हामी यी कुराहरूलाई गहिराइमा बुझौँ। नम्बर 1, निरन्तर लक्ष्य उन्मुख रहनुहोस्। Be relentlessly goal oriented. उद्यमी बन्ने बाटो चुनौती र असफलताले भरिएको हुन्छ, तर दोगलापनले आफ्नो लक्ष्यप्रति अनवेभरिङ प्रतिबद्धता राख्नुको महत्त्वमा जोड दिन्छ। यसले इलन मस्क र स्टिभ जब्स जस्ता सफल उद्यमीको कथा प्रस्तुत गर्छ, जसले धेरै बाधा र अडचनहरूको सामना गर्दा पनि आफ्नो दृष्टिकोणप्रति दृढ रहँदै सफलता प्राप्त गरे। सफल हुनुको लागि दृढ इच्छाशक्ति र निरन्तर प्रयास गर्ने मानसिकताको विकास गर्नु आवश्यक छ। नम्बर 2, असफलताबाट सिक्नुहोस्। Learn from your failures. व्यवसाय निरन्तर सिकाइको यात्रा हो। असफलता त हुन्छ नै, तर दोगलापनले यसलाई विकासको अवसरको रूपमा हेर्न प्रोत्साहन गर्छ। आफ्नो कमजोरीहरूको विश्लेषण गर्नुहोस्, केही कुरा बिग्रियो भनेर पहिचान गर्नुहोस् र अर्को प्रयासको लागि पनि आफ्नो रणनीति परिमार्जित गर्नुहोस्। आफूलाई आलोचनात्मक प्रश्नहरू सोध्नुहोस्। कुन निर्णयले असफलता निम्त्यायो? बजारमा के को माग बढिरहेको थियो? यी कुराहरूलाई बुझेर आफ्नो दृष्टिकोण परिष्कृत गर्नुहोस् र अझ बलियो भएर अगाडि बढ्नुहोस्। नम्बर 3, सपनाको टिम बनाउनुहोस्। Build a dream team. कुनै पनि उद्यमीले एक्लै सफलता प्राप्त गर्न सक्दैन। आफूभन्दा फरक तरिकाले सोच्ने र काम गर्ने प्रतिभाशाली र विविध क्षमता भएका व्यक्तिहरूसँग मिलेर काम गर्नुहोस्। केही व्यक्तिहरू रणनीतिक योजना बनाउन सिपालु हुन सक्छन् भने अरू व्यवस्थापन वा मार्केटिङमा दक्ष हुन सक्छन्। यसरी मिलेर काम गर्दा तपाईँको व्यवसायलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउन सक्नुहुन्छ। नम्बर 4, ग्राहक केन्द्रित हुनुहोस्। Customer centricity is king. व्यवसायको दुनियाँमा ग्राहक नै राजा हुन्छ। दोगलापनले आफ्नो लक्षित ग्राहकहरूको आवश्यकतालाई केन्द्रमा राखेर व्यवसाय सञ्चालन गर्न सिकाउँछ। उनीहरूका समस्याहरू, इच्छाहरू र खरिद गर्ने व्यवहारलाई राम्रोसँग बुझ्नुहोस्। आफ्नो उत्पादन वा सेवाहरू उनीहरूको खास समस्याहरूलाई समाधान गर्न र उनीहरूलाई उपयुक्त लाग्ने गरी बनाउनुहोस्। यस ग्राहक केन्द्रित दृष्टिकोणले ग्राहकलाई मात्र सन्तुष्टि राख्दैन, तर बजारमा बलियो ब्रान्ड उपस्थित पनि स्थापित गर्छ। नम्बर 5, प्रतिस्पर्धीलाई चिन्नुहोस् तर नडराउनुहोस्। Know your competitors but don't fear them. तपाईँले छनौट गर्नुभएको बजारमा रहेका आफ्ना प्रतिस्पर्धीहरूको बारेमा राम्रोसँग अध्ययन गर्नुहोस्। उनीहरूको बलियो र कमजोर पक्षहरू के के हुन् त्यो पत्ता लगाउनुहोस् र उनीहरू बजार व्यवस्थापन र मार्केटिङ रणनीतिहरू के के हुन् त्यो पनि पत्ता लगाउनुहोस्। यस ज्ञानले तपाईँलाई बजारमा रहेका आवश्यकताहरू पहिचान गरी आफ्नो व्यवसायलाई त्यसअनुसार बनाउन मद्दत गर्छ। तर प्रतिस्पर्धीहरूको डरले कहिले पनि आत्तिनु हुँदैन। आफ्नो विशिष्ट मूल्य र नवीन दृष्टिकोण मार्फत बजारमा आफूलाई फरक पार्नुहोस्। नम्बर 6, अनुसरण गर्ने होइन, नयाँ सिर्जना गर्ने बन्नुहोस्। Be an innovator, not an imitator. अरूले गरिरहेको कुराहरूलाई केवल कपी नगर्नुहोस्। दोगलापनले नयाँपन र नवीन सोचाइलाई प्रोत्साहन गर्छ। बजारमा नयाँ उत्पादन वा सेवा वा एउटा नयाँ मार्केटिङ रणनीति लिएर आफ्नो पहिचान बनाउनुहोस्। यसले तपाईँलाई अधिक कुशल उत्पादन प्रक्रिया अपनाउन, अत्याधुनिक प्रविधिको उपयोग गर्न वा दर्शकहरूको ध्यान खिच्ने सृजनशील मार्केटिङ अभियानहरू विकास गर्न प्रेरित गर्छ। नम्बर 7, आफ्नो ब्रान्ड बनाउनुहोस्। पहिचानको शक्ति। Building your brand, the power of recognition. बलियो ब्रान्डले ग्राहकहरूसँग विश्वास जगाउँछ र बजारमा एउटा छुट्टै पहिचान बनाउँछ। दोगलापनले आफ्नो ब्रान्ड इमेज बनाउनुको महत्त्वमा जोड दिन्छ। यसमा सजिलै चिन्न सकिने हुने लोगो, स्पष्ट ब्रान्ड सन्देश र निरन्तर ब्रान्ड आवाज समावेश हुन्छ। प्रभावकारी ब्रान्ड मार्केटिङ रणनीतिहरूमा लगानी गर्नुहोस् ताकि तपाईँको लक्षित दर्शकहरूको लागि, लक्षित कस्टमरहरूको लागि तपाईँको कम्पनीलाई चिन्न र सम्झन सजिलो होस्। नम्बर 8, स्केलिङको महत्त्व। सानोबाट सुरु गर्नुहोस् तर ठुलो सपना देख्नुहोस्। Importance of scaling. Start from small, dream big. ठुलो दृष्टिकोण राख्नु आवश्यक भए पनि दोगलापनले सानोबाट सुरु गरेर आफ्नो व्यवसायको लागि बलियो जग बसाल्न सल्लाह दिन्छ। एउटा राम्रोसँग परिभाषित र व्यवस्थापन गर्न सकिने बजार खण्डमा आफ्नो उत्पादन वा सेवा स्थापित गरेर सुरु गर्नुहोस्। एकपटक तपाईँले त्यो बजारमा सफलता प्राप्त गरेपछि तपाईँले आफ्नो सञ्चालनलाई क्रमशः बढाउन र आफ्नो पहुँच फराकिलो बनाउन सक्नुहुन्छ। यस मापन गरिएको दृष्टिकोणले तपाईँलाई ठुलो बजारमा जानुअघि आफ्नो उत्पादन वा सेवा परिष्कृत गर्न, सम्भावित चुनौतीहरू पहिचान गर्न र प्रभावकारी रणनीतिहरू विकास गर्न मद्दत गर्छ। नम्बर 9, रकम जुटाउने तरिकाहरू। Ways to raise funds. नयाँ उद्यमीहरूका लागि व्यवसायलाई अगाडि बढाउन पर्याप्त रकम जुटाउनु एउटा ठुलो चुनौती हुन सक्छ, तर दोगलापनले यो वित्तीय अन्तराल पूर्ति गर्न विभिन्न वित्तीय विकल्पहरूबारे बताउँछ। यी रणनीतिहरूमा सम्भावित लगानीकर्तालाई तपाईँको व्यावसायिक विचारमा लगानी गर्न राजी गराउने, बैंकसँग ऋण लिने वा क्राउड फन्डिङ प्लेटफर्महरू खोज्ने कुराहरू समावेश हुन्छन्। यो पुस्तकले तपाईँलाई विभिन्न रकम जुटाउने तरिकाहरूबारे मार्गदर्शन गर्छ र आफ्नो व्यवसायको आवश्यकता अनुसार सबैभन्दा उपयुक्त विकल्प छनौट गर्न सक्षम बनाउँछ। नम्बर 10, कहिलेकाहीँ नाइ भन्न जान्नुहोस्। The power of no. सबै अवसरहरू आकर्षक हुँदैनन्। दोगलापनले कठिन निर्णयहरू गर्नुपर्ने परिस्थितिबारे पनि कुरा सिकाउँछ। यसमा नाफामूलक नलाग्ने सम्झौता अस्वीकार गर्नु, राम्रो नगर्ने कर्मचारीहरूलाई निकाल्नु वा तपाईँको दीर्घकालीन दृष्टिकोणसँग मेल नखाने सम्झौताहरूबाट टाढै रहनुपर्छ भन्ने सिकाउँछ। आफ्नो व्यवसायको वृद्धि वा सफलतालाई अवरुद्ध पार्न सक्ने अवसरलाई नाइ भन्न सिक्नुहोस्। दोगलापनको यी 10 पाठहरूलाई आत्मसात गरेर महत्वाकांक्षी उद्यमीहरूले व्यवसाय सञ्चालनको जटिल तर फलदायी संसारमा नेभिगेट गर्न आवश्यक ज्ञान, रणनीति र मानसिकता आफूमा विकास गर्न सक्छन्। सम्झनुहोस्, उद्यमी बन्ने यात्रा जुनुन, निरन्तर प्रयास र आफ्नो लक्ष्यप्रतिको अटुट समर्पणबाट सञ्चालित हुन्छ। त्यसो त साथीहरू, यो भिडियो यतिमै टुङ्गिन्छ। आशा छ दोगलापनको ज्वालाले तपाईँलाई आफ्नो उद्यमशील सपना पुरा गर्ने प्रेरणा दियो। यदि यो भिडियो मन पर्यो भने लाइक बटन थिच्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।